नमस्कार अनि स्वागत भन्न चाहन्छु। म हुँ प्रकाश राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन मल्टिमिडिया युट्युब च्यानल। विशेष गरेर देश विदेशमा रहेका विभिन्न प्रकारको भिडियो र मनोरञ्जनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आउने भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँहरूको माझमा विशेष प्रकारको भिडियो लिएर उपस्थित भएको छु। यिनी हुन् मेघा घिमिरे। उनी हाल अहिले विराटनगरमा बस्छिन्। 21 वर्षको उमेरमा 4 वर्षको प्रेम सम्बन्धपछि बिकाशसँग भागी बिहा गरेका उनी विवाह गरेका 10 महिना बित्न नपाउँदै उनको जीवनमा दुःखद घटना घट्यो। उनको नन्दा सासू र उनी आफ्नो नयाँ घर बनाउँदै गरेको हेर्न आएका उनी घरको छतमाथि उनी उभिरहेको बेला एक्कासी नजिकैमा रहेको हाई टेन्सन विद्युतको तारबाट हातमा करेन्ट लागि दुवै हात गुमाउनु पर्यो। त्यसपछि उसको जीवनमा धेरै दुःख र कष्ट आउन थाले। श्रीमानले पनि माया गर्न छोडे, टाढा टाढा रहन थाले। त्यसपछि उनी विराटनगर स्थित आफ्नो माइती घरमा बस्न थाले। यो घटना घटेको केही वर्ष बितिसक्दा पनि उनले आफ्नो श्रीमानबाट माया पाउन त टाढै, तर फोन सम्पर्कमा पनि आएनन्। आफ्नो दुईटा हात गुमाउनुको पीडा, श्रीमानको माया नपाउनुको पीडा, विभिन्न दुःख र पीडाले गाँजिरहेको अवस्थामा, दुःख र पीरमा बसिरहेको अवस्थामा तर केही मिडियाकर्मीहरूले मेघाको अन्तर्वार्ता लिएपछि उनको भिडियो मिडियाहरूमा छाए र उनको दुःख देखेर सारा मन भएका नेपालीहरूले सहयोग गर्ने भए। कृत्रिम हात हाल्न सहयोग सङ्कलन र पठाउन थाल्यो। त्यसपछि केही समयपछि एक्कासी उनको श्रीमान मिडियामा आएर उनलाई सहयोग गर्ने बताए। यो कुरा मिडियामा आएपछि सहयोग गर्ने मानिसहरू हामीले गरेको सहयोग सदुपयोग नहुने हो कि भनेर उनीहरू अलमल्लमा पर्न थाले। उनीहरूमा कौतूहलता लाग्न थाल्यो, हामीले गरेको सहयोग बिकाशले उडाउने त होइन, हामीले गरेको सहयोग सही सदुपयोग नहुने हो कि भनेर उनीहरू अन्कनाउन थाले। अन्कनाउन पनि जायज नै थियो। मेघा र बिकाशको बारेमा मिडियाहरूमा राम्रा र नराम्रा धेरै कुराहरू चलेका कारणले गर्दा पनि मानिसहरू अल्लमल्लमा परेका थिए। यतिकैमा समय बित्दै गयो र अन्ततः मेघाले बिकाशसँग सम्बन्ध विच्छेद गर्ने निर्णय गरी र डिभोर्स मागे। त्यसपछि बिकाशले पनि यो प्रस्तावलाई सहर्ष स्वीकार गर्दै विराटनगर स्थित वडा कार्यालयमा सम्बन्ध विच्छेद गरे। बिकाशलाई सोधेको थियो, फेरि के यो सम्बन्ध जोड्न मिल्दैन? बिकाशले भने, यो निर्णय मेघाको हो, मेघालाई सोध्नुपर्छ। उनले भने, फेरि यो सम्बन्ध जोड्न सकिँदैन भनेर मेघालाई सोद्धाखेरि उनी भन्छन्, जोड्न सकिँदैन, हुन सक्दैन भन्दै उनी भावुक भई आँखा रसाइन्। तर उनी भन्छन्, साथीको सम्बन्ध भने रहिरहने र आफूले सकेको सहयोग गर्ने र भेटघाट हुँदाखेरि बोलचाल रहने उनले बताइन्। फेरि मेघालाई यो प्रश्न सोद्धा सम्बन्ध किन जोड्न नमिल्ने भनेर सोद्धा उनी भन्छन्, उहाँसँग हुँदा नै मेरो यो घटना घट्यो, यो दुईटा हात गुमाउनु पर्यो र जतिखेर उहाँको मलाई मायाको खाँचो थियो उहाँ सम्पर्कमा आउनु भएन। अहिले मिडियाले गर्दाखेरि उहाँ आउनुभयो, फेरि पछि छोडे भने मैले के गर्ने, उनी भन्छन्। अहिले मेघाको हात हाल्नका लागि सारा नेपालीले सहयोग गर्ने क्रम जारी छ। तपाईँ पनि गर्न चाहनुहुन्छ भने, यदि तपाईँसँग पैसा छैन भने केही छैन, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् र मेघालाई सहयोग गर्ने हातहरूसँग यो भिडियो पुगोस् र मेघालाई सहयोग पुगोस् भनेर चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् र मेघालाई सहयोग गर्ने हातसम्म पुग्नका लागि तपाईँको सहयोग रहनेछ भन्दै आजलाई म तपाईँलाई यो भन्न चाहन्छु। बिकाशसँग सम्बन्ध जोड्दा मानिसहरूले सहयोग नगर्लान् कि भनेर यो सम्बन्ध टुटेको त होइन, के तपाईँलाई कस्तो लाग्छ? कमेन्ट गर्न नबिर्सिनुहोला।
मेघालाई माथिको खाता नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। जय नेपाल, जय नेपाली।